पुलिस र एसएसबीको संयुक्त आयोजनामा फेरि अलिपुरद्वार जिल्लाको कालचिनी खण्ड अधीनस्थ पर्ने भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरबाट भारी मात्रामा अवैध नशालु ट्याब्लेट र कफ सिरपको फाइलसहित दुईजनालाई पक्राउ गरेको घटना प्रकाशमा आएको छ। विगत धेरै दिनदेखि नै जयगाउँमा ड्रग्सको धन्दामा लिप्त रहनेहरू विरुद्ध जिरो टोलरेन्स अपनाउने बताउँदै जयगाउँ थानाको पुलिस बल र एसएसबी 53 वाहिनी फालाकाटा मुख्यालय अधीनस्थ रहेको जयगाउँ सी कम्पनीका जवानहरूले ड्रग्स धन्दाको भण्डाफोर गर्दै भारी मात्रामा ड्रग्स बरामद गर्दै आइरहेको थियो। यसै क्रममा आज एउटा गुप्त सूचनाको आधारमा पुलिस र एसएसबीको संयुक्त टोलीले जयगाउँको बर्मनपाडा स्थित एउटा घरमा अभियान चलाउँदा त्यहाँबाट भारी मात्रामा कफ सिरप र नशालु ट्याब्लेटसहित दुईजनालाई घटनास्थलबाटै पक्राउ गरेको पुलिसले जनाएको छ। बरामद गरेको नशालु ट्याब्लेट, कफ सिरपको बजार मूल्य लगभग 1,05,000 बराबर रहेको अनि नगद 1,27,000 रुपियाँ पनि भेटाएको छ। पकडा पर्ने दुवै अभियुक्त सचिन लामा र सानु राई तामाङलाई एनडिपिएस एक्ट अन्तर्गत धारा लगाइने, जस अन्तर्गत 3 वर्षसम्म जमानत पाउने छैन भनी बताएका छन्। यता जयगाउँ थाना प्रभारी पाल्जोर भोटियाले यो ड्रग्स विरुद्ध लगातार सफल अभियान रहेको र पकडा परेकाहरूलाई रिमान्डमा ल्याइने जनाएको छ।
गारा गांव के ये बर्मन पाड़ा कुछ बोलते हैं, वहाँ से है, बर्मन वहाँ से हुआ है।
सर, ये तो कंटिन्यूस हो रहा है, कितना बार हो गया सर आपके इस तरह का?
ये अभी इस मंथ में लगभग तीसरा है कंसाइनमेंट पकड़ा हूँ, तो ये सबसे बड़ा कंसाइनमेंट है तीनों।
सुनाइदिए, अभी स्निफर डग से आप घूम के क्या ये रिकवरी किए थे?
नहीं, स्नैपर डग का वो हम लोग का एक्सरसाइज चल रहा था, उसमें हमने प्रैक्टिस कर रहे थे हम लोग।
कितना क्वांटिटी होगा यहाँ पर?
ये अप्रॉक्स 1 लाख प्लस का है।
कैश कितना है?
कैश भी 1 लाख प्लस है।
अच्छा, और कितना आदमी पकड़ा गया इसमें?
एक है, एक असामी है, लेडीज है।
जेंट्स है कि? ठीक है।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
राज्यका राज्यपाल गंगा प्रसादले सिक्किमका युवाहरूलाई सेनामा भर्ना हुने आह्वान गरेका छन्। भारतीय सेनाले राज्यका निम्ति धेरैजना युवाहरूलाई सेनामा भर्ना लिने निर्णय लिएको हुनाले सेनामा भर्ना हुन चाहनेहरूको निम्ति सेना मुख्यालयको धेरै रिक्त पद सृजना गरेको राज्यपालले बताएका छन्। रोजगारको अवसर घरको ढोकामा नै आएको हुनाले युवाहरूले यो अवसर नगुमाउनु पर्ने उनले सुझाव दिएका छन्। सिक्किम एक सीमावर्ती राज्य भएको कारण केन्द्रले सिक्किमलाई प्राथमिकता दिँदै रोजगारको अवसर सृजना गरेको राज्यपालले अवगत गराए। विशेष गरेर सीमावर्ती क्षेत्रमा बसोबास गर्ने युवाहरूलाई सेनामा भर्ना हुनुको निम्ति प्रोत्साहित गर्ने उद्देश्यले यस प्रकारको योजना लागू गरेको हो। सीमामा बस्ने युवाहरूलाई सीमावर्ती क्षेत्रको महत्त्वबारे सेनामा भर्ना भएपछि थाहा हुने भएकोले अवसर सृजना गरेको छ। राज्यपालले खण्ड विकास अधिकारी, पञ्चायत, भूतपूर्व सैनिक आदिलाई सेना भर्ना प्रक्रियाबारे ग्रामीण क्षेत्रका युवाहरूलाई जानकारी गराउँदै उनीहरूलाई सेना भर्नामा प्रोत्साहित गर्नुपर्ने निर्देश दिएका छन्। यसरी नै उनले राज्य सैनिक बोर्डलाई पनि सेना भर्ना प्रक्रियाबारे सूचना प्रचार प्रसार गर्नुपर्ने सुझाव दिएका छन्। उल्लेख्य, राज्यका बेरोजगारी समस्या समाधान गर्नको निम्ति राज्य सैनिक बोर्डले पहल सुरु गरेको छ। गत केही वर्षदेखि सैनिक बोर्डका सचिव अवकाशप्राप्त कर्नल डीएन भोटियाले बेरोजगार युवाहरूलाई सैनिकमा भर्ना गराउने प्रयास गर्दै आइरहेका छन्। राज्य सरकारले मात्र बेरोजगार समस्या समाधान गर्न नसकिने स्थिति देखेपछि भोटियाले केन्द्र सरकार समक्ष मिलेर राज्यका युवाहरूको निम्ति गान्तोकमा नै भर्ना गराउँदै आइरहेका छन्।